बालेन अदालत हुन्, बालेन प्रहरी पनि हुन्, बालेन अख्तियार हुन्, जनताको नजरमा बालेन प्रधानमन्त्री पनि हुन्, बालेन नै यो देशको सर्वाधिक चर्चित अहिलेको मिडिया पनि हुन्। उनलाई त अहिले जङ्गबहादुर हुने मौका छ रवि लामिछानेलाई।
जस्तो गगन कुमार थापा एउटा देशको भावी प्रधानमन्त्रीको रूपमा इङ्गित हुँदै आएको थियो, तर अहिलेको अवस्थामा नयाँ अनुहारहरू उदाइसके पछाडि यो हेर्दै गर्दा गगन थापामाथि अख्तियारमा उजुरी परिसके पछाडि गृहमन्त्रीले आँट गर्नुपर्छ यसलाई छानबिन गर्ने।
होइन, त्यो आँट गरेनन् भने चाहिँ यो औलो चाहिँ नेपाली जनताले गगनमाथि होइन रवि लामिछानेमाथि उठाउनुपर्छ। त्यहाँ दर्ता भइसकेको छ। यिनीहरू बाहिर सतहमा लडेको लडाइँ गर्ने, एकअर्काको गोरु जुदाई जस्तो बाज्ने, तर कारवाही कसैले एक्लै अर्कालाई नगर्ने। यो यसो हेर्दाखेरि यिनीहरू आफै आफै सुरक्षित रहनलाई बार्गेनिङको लागि एकअर्कासँगलाई साइजमा ल्याउनलाई हल्ला गरेको जस्तो देखिन्छ। हेर्नुहोस्, त्यहाँ एउटा मात्रै मुद्दामा छैन तपाईँको, जस्तै धरानको अस्पतालको कुराहरूलाई होइन, अनि बाख्रा पालनदेखि लिएर कुरिलो खेतीसम्म करिब करिब 54 करोड 50 लाख 9 हजारको भ्रष्टाचार भयो भन्ने सहित दर्ता गराएका छन्। अब यो अख्तियारले यसलाई कसरी लिन्छ? तपाईँले the dark file through जुन यिनले अपरेसन सुरु गरेका छन्, यिनीसँग 45 खरबभन्दा माथिको भ्रष्टाचारको नालीबेली रहेछ क्या।
राजकुमार तिमिल्सिनासँग
तिमिल्सिनासँग 45 खरबभन्दा माथिको भ्रष्टाचारको नालीबेली यिनलाई थाहा रहेछ। त्यस अन्तर्गत यिनले कैलाश सिरुवायाहरूले त्यो 400वटा फाइल रफादफा गर्ने जुन स्ट्रिङ अपरेसन गरेका थिए, सर्वोच्च आकर्षण भयो। बजारमा अहिले हल्ला फैलाएको छ त्यो अडियो फेक हो भने त्यो राजकुमार तिमिल्सिनालाई कारवाही हुनु पर्यो नि, मान्छेलाई फसाउने काम त गर्नु भएन नि। तर राजकुमार तिमिल्सिनाको अडान हेर्दाखेरि चाहिँ त्यो मैले आफैले गरेको स्ट्रिङ अपरेसन थियो, त्यो अडियो ओरिजिनल हो, त्यो मैले आफैले रेकर्ड गरेको अडियो हो, किनकि मैले नै गरेको मलाई त थाहा हुन्छ नि। त्यसकारण म अन्तर्राष्ट्रिय यसलाई फोरेन्सिक चेकमा पठाउँछु भन्नुभएको छ, एक दुई दिन त्यो आउँछ। ज्यादती विरुद्ध बालेन शाह लडिरहेछन् भने यिनी त हुन्, केपी ओली र प्रचण्डले गर्न दिँदैन भने फेरि जनतामा जाने, तपाईँले फाइल खोल्ने, सार्वजनिक गर्ने र तपाईँको जहाँ जहाँ गोप्य मिटिङ हुन्छ त्यो लाइभ गर्ने बालेन शाहले गरे जस्तो। प्रहरीसँग त अलरेडी फाइल छ यिनीहरू सबैको। जस्तै एउटा राजकुमार तिमिल्सिनासँग गगनजीले गरेका यति बेथि विसङ्गति जुन जे होस् त्यो भोलि सत्य तथ्य छानबिन होला, जेलमा जालान् होइन छ भने यहाँ कसले कति एउटा तिल बराबर भ्रष्टाचार गरेको पनि रेकर्ड छ उनीहरूसँग क्या। प्रहरीलाई आदेश दिने नेतृत्व चाहियो, त्यो चाहिँ रवि लामिछानेले त्यो भूमिका निभाउन सकेको छैन। यो विडम्बना हो। बालेन शाह जस्तो बनेर देखाउनुहोस्। अहिले तपाईँलाई एउटा सबैभन्दा ठुलो मौका होइन, तपाईँले सदनमा कुर्लेर गगन थापाले चाहिँ सूचना बेचेको होइन, गगन थापाले बाख्रामा अपचलन गरेको भनेर इन्डाइरेक्टली तपाईँले प्रहार त गर्नुभयो, तर आज मुद्दा परिसक्यो, अख्तियार तपाईँकै मातहतमा छ होइन, निष्पक्ष छानबिन गर्नुहोस् भनेर अख्तियार आयुक्तहरू र अख्तियारका तपाईँको एक्टिभ कर्मचारीहरूलाई भन्नुहोस् न त। अनि उनी दोषी रहेछ भने गगन थापालाई जेल जानबाट कसैले रोक्न सक्दैन होइन। होइन, यति ठुलो फाइल आएको छ नि त, 54 करोड 50 लाख 9 हजारको बिगोको कुरा छ। योभन्दा भोलि पर्सि त तपाईँको अडियो र भिडियो ओरिजिनल पनि सार्वजनिक गर्छु भन्दैछन् उनले। अनि योभन्दा ठुलो मौका कहाँ मिल्छ रवि लामिछानेलाई? हो, गर्नुहोस्, अनि तपाईँलाई नेपाली जनताले स्याबास ठोक्छन्। यो केसमा रवि लामिछाने तैचुप मैचुप भयो भने चाहिँ दोषी गगन थापा होइन, दोषी चाहिँ रवि लामिछाने गनिन्छन्।
तैँचु मैचु हुनु भएन।
भएन, अहिलेसम्म उनी भएको चाहिँ तैचुप मैचुपै छन्, बुझ्नुभयो नि?
नेपालमा जति पनि शीर्ष स्थानमा पुगेका नेताहरू छन् उनीहरूको जति पनि प्रमाणैसहित काण्डहरूको फाइल गृह मन्त्रालय, अख्तियार, प्रशासन जहाँ जहाँ छ ती फाइलहरू आज चुस्त दुस्त तरिकाले ओपन हुन नसकेको अवस्था छ, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे एमालेको होस्।
हजुर,
यो अवरोधको बिचमा गृहमन्त्रीले अब ती फाइलहरू खोलेर तपाईँले भने अनुरूप यदि काम गर्न नसके जनतासँग सडकमा आउनु पर्यो।
सडकमा आउनु पऱ्यो। अहिलेसम्म के चाहिँ हेरेर बसे त? 3 महिना बढी भइसक्यो यिनीहरू गृहमन्त्री भएको, कुनै रिजल्ट छैन, मुखले बोल्नु बाहेक केही छैन। तपाईँको हिजो पत्रकार हुँदाखेरि नेतालाई गलत भन्थे, आज नेता भएको छैन, अब पत्रकारलाई गलत भन्न थाले रवि लामिछानेले। कस्तो विडम्बना हेर्नुहोस् न तपाईँ, हो कि होइन भन्नुहोस् त? पत्रकारले यो अस्ति विराटनगरमा सोधेको एउटा प्रश्नमा बनी बनाऊ, अरूले बनाइदिएको प्रश्न नसोध्नुहोस् न, तपाईँहरूको आफ्नो प्रश्न गर्नुहोस् न भन्छन्। ल भन्नुहोस्, हिजो पत्रकार हुँदा नेता गलत, आज नेता हुँदा पत्रकारलाई गलत भन्न थाले। यो नेचरबाट माथि उठ्नुहोस्, नबोल्नुहोस् बरु, बालेन शाह जस्तो नबोली काम गर्नुहोस् न। बालेन शाहले बोल्ने भनेको कति रचनात्मक विरोध गर्छन् हेर्नुहोस् त। एउटा स्ट्याटस लेख्छन्, 3 करोड नेपाली जनता जुरुक्कै उठ्छ, त्यसपछि त्यसमा दोषीलाई नेपाली जनताले नजर अन्दाज गर्दैन, नजिकबाट लिन्छन् र कारवाही गर्नेतिर अगाडि बढ्छन् र जनता बोल्न थाल्छन्। हामी बोल्नु भनेको जनता बोल्यो त हो नि, होइन?
हो हो,
हो, त्यो रणनीति पनि यिनी हिँडिरहेछन्। यिनलाई जनता होइन क्या, प्रचण्ड र केपी ओली चाहियो।
जस्तो 54 करोडको कुरा आएको छ, गगन थापाले त्यति ठुलो भ्रष्टाचार गरे होला नि?
मैले सोधेको थिएँ राजकुमार तिमिल्सिनाजीलाई, जम्मा जम्मै 8-9 महिना कति मन्त्री हुनुभयो, यति ठुलो भ्रष्टाचार सम्भव छ भन्दाखेरि किन नहुनु सम्भव छ?
के भन्नुभयो उहाँले?
यो एक दिनमा हुन सक्ने कुराहरू हो भने।
ए 54 करोड कुनै पनि व्यक्ति गगन थापा, सुन्नुहोस् न,
अब उनी त स्टिङ अपरेसनकर्ता हो, मानौँ न एक दुईवटा केसमा उनी गलत पर्न सक्लान्, तर दर्जनौँ मुद्दा त उनले मान्छेलाई जेल हालिसकेका छन्। तपाईँको गोदावरी नगरपालिकामा हेर्नुहोस् न, नगर प्रमुखहरू तपाईँको अहिले निलम्बित छन्, भोलि फैसला आएपछि उनीहरू जेल जाँदैछन् होइन। अर्को तपाईँको 6000 भन्दा बढी रोपनी जग्गाको कुराहरू बाहिर ल्याएका छन्। गिरिबन्धुमा उसले अब हात हालिसके, नजिकबाट सूक्ष्म अध्ययन सुरु गरिसके होइन। हो त बालेन शाहले सम्म गिरिबन्धुमा केपी ओली दोषी छन् भनेर सर्वोच्च अदालत भनिसकेको केसमा, सर्वोच्च अदालतले दोषी ठहराएको केसमा त्यो फाइल किन नखोल्यो त रवि लामिछानेले? यो सबै तैचुप मैचुप हुनलाई हो जस्तो लाग्छ। हो, योभन्दा माथि उठ्न सक्नुपर्छ।
जस्तो गगन थापाजीको कुरा गर्दै गर्दा गगन थापा मात्रै होइन, कुनै पनि व्यक्ति मन्त्री भएको एक दिनमा नै 54 55 करोड सयौँ करोडको भ्रष्टाचार गर्न सक्छ।
त्यो त देखियो त, यति सानो समयमा त्यत्रो भ्रष्टाचारको कुरा आएको छ। सत्य तथ्य छानबिन आउला, अख्तियारले आफ्ना फाइल पछि बुझाउला, तर दर्ता त भयो, दर्ता त लिएको छ अख्तियारले होइन। हेरौँ।
मेन स्ट्रिम मिडियाहरू यो विषयलाई चर्चा गर्न डराइरहेको अवस्था छ, किन हो? के लाग्छ?
होइन, न्युज 24ले मैले गरेको देखेको थिएँ।
त्यति नै हो।
अब अन्य मिडियाहरूको मैले हेरेको छैन, सोसल मिडियाहरूमा यसमा व्यापक प्रचार प्रसार भएको छ होइन।
मैले खोजेँ थुप्रो मिडियाहरूमा।
यो केसमा गगनजी पनि डराउनु पर्दैन। उनले आफूलाई पटक पटक म निर्दोष छु, संसदमै उभिएर मेरो छानबिन गर भनेर हिम्मत गर्न रविलाई आग्रह गरेका छन् संसदमा उभिएर, जुन रविले चाहिँ अहिलेसम्म गर्न सकेनन्। बरु गगनले भनेछन् सुरुवात मैबाट गर्नुहोस्, सुन्नुहोस् न यहाँ, सुरुवात मैबाट गर्नुहोस्, मलाई बाख्रा कानमा छानबिन गर्नुहोस्, मलाई सूचना बेचेको कानमा छानबिन गर्नुहोस्, म विरुद्ध जे जे आरोपहरू छन् त्यो विरुद्ध छानबिन गर्नुहोस्, तर गर्नुहोस् भनेको छ नि गगनले।
राजकुमार तिमिल्सिना प्रमाण नभइकन अख्तियार गएर उजुरी दियो होला नि त्यसो भए?
होइन, उनी त होइन, राजकुमारको कुरा हटाउनुहोस् न।
गगन नडराउनु पर्ने?
राजकुमार तिमिल्सिनाजीले मुद्दा हाले, तर मेरो छानबिन गर त भन्दैछ नि गगन थापाले, त्यो चाहिँ अरूले भन्न सकेनन् क्या यहाँ समस्या।
मुद्दा हालिसकेपछि गर भनेको अवस्था छ र अहिले?
मुद्दा हालिसकेपछि भन्दाखेरि पनि संसदमा बोलेको कुरा हो त यार, संसदमा मलाई छानबिन गर भनेर रविलाई चुनौती दिइसके त अनि अब मुद्दा पनि दर्ता भयो होइन, अब रविलाई कसले रोक्यो छानबिन गर्नलाई?
त्यो त
मेरो प्रश्न क्या, बुझ्नुभयो नि। यसलाई ढिला सुस्ती नगरौँ, यति ठुलो भ्रष्टाचारको काण्ड दर्ता भएको छ, छिटोभन्दा छिटो यसलाई रिजल्ट दिउँ न, सत्य तथ्य बाहिर आइहाल्छ नि।
जसरी एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइलहरू कारवाही नभए पनि धमाधम खुलेको अवस्था छ। यो रिभोल्युसनले 84मा साँच्चीकै नयाँ भनिएकाहरू आउलान् र फाइल पल्टाउलान्, कतिको सम्भव छ?
नयाँ भनेकाहरू आउँछन्, अहिलेको नयाँ त तपाईँको यही हो। अब the dark file सिधा कुरा मार्फत चाहिँ त्यत्रो हिम्मत गराइयो, त्यही मार्फत उसलाई चाहिँ डाउन गराइयो, पछि त्यो डार्क फाइललाई प्रहरीले नजरअन्दाज गरेको देखिएको छ होइन। अनि त्यसको जसले स्टिङ अपरेसन गरेर ऊ साँचो हो यो अडियो भन्छ, त्यसमा तपाईँको दायाँमा केही भएको छैन, त्यहाँ तैचुप मैचुप छन् रवि लामिछाने, त्यहाँ चाहिँ राजकुमार तिमिल्सिनालाई ठुलो असहयोग भएछ गृहमन्त्रीबाट होइन। किनकि यति ठुलो हिम्मत गरेर तपाईँको स्टिङ अपरेसन गरेर यति ठुलो भ्रष्टाचारका फाइलहरू खोलेर टेबलमा राखिदिँदाखेरि, अख्तियारमा दर्ता गराइदिँदाखेरिसम्म तपाईँको छानबिन भएन भने अनि यो गृहमन्त्रीलाई तपाईँले के भन्नुहुन्छ, मर्द भन्नुहुन्छ कि निरीह गृहमन्त्री भन्नुहुन्छ? त्यो त छानबिन गर्नु पऱ्यो नि। तपाईँ गगनजी त मन छन् नि होइन अहिले, अब छानबिन गर्नलाई त कसले रोक्छ त, किन रोक्ने भने? आर्जुलाई छानबिन गर्ने कसले रोकिरहेछ? केपी ओलीको गिरिबन्धु टी स्टेटलाई किन रोकेको, किन छानबिन नगरेको? अख्तियारले बोलिसक्यो, बालेनले बोलिसक्यो, तपाईँ हामी सबै बोलिसक्यो। इतिहासकै तपाईँले अघि भन्नुभयो नि 24 घन्टामा यति ठुलो भ्रष्टाचार हुन्छ भन्नुभयो नि, 24 घन्टामा इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचार केपी ओलीले गिरिबन्धु टी स्टेटमा गरेका हुन्। त्यहाँ 10,000को कति 10,000 करोडको कुरा बालेनले स्ट्याटसै ल्याएका छन्।
करोड त्यो अनुमानित हो।
344 बिघा, जुन बिघा कठाकै तपाईँको करोड 2, 4, 10 करोडसम्म पर्छ, बुझ्नुभयो नि। त्यति ठुलो भ्रष्टाचार जम्मा 24 घन्टा हो कि 48 घन्टा जम्मा, त्यही पास गराउनको लागि नियम कानुन मिचेर त्यो पास गराइसकेपछि फेरि क्लोज गरेको हो फाइल, बुझ्नुभयो नि। त हुन्छ 24 घन्टामै तपाईँको खरबौँको भ्रष्टाचार हुने रहेछ, यहाँ त जम्मा 54 करोडको कुरा आएको छ।
जस्तो बालेन शाहको चर्चा गर्दै गर्दा गृहबन्धुको बारेमा जसरी इस्यु बाहिर पहिला पनि आइरहेको हो होइन, वर्षौँदेखि गृहबन्धुको बारेमा केपी ओली केपी ओली केपी ओली भनेर आइरहेको हो, तर बालेन शाहले हालेको एउटा स्टाटसले समग्र देशको राज्य संयन्त्र हल्लायो।
होइन, अब त सयौँ बालेनहरू चाहियो नि त देशलाई।
होइन, एउटै बालेन काफी छ, सहयोग किन चाहियो? बालेनले कर्म गरे जसै गरी कर्म गर्ने चाहिँ हजारौँ चाहियो फेरि यो देशमा, बुझ्नुभयो नि? अहिले त बालेन एक्लै काफी छन्, होइन? तपाईँ आफैमा बालेन हुनुपर्छ, म आफैमा बालेन हुनुपर्छ, 3 करोड नेपाली जनताले बालेनको सोच राख्नुपर्छ। यी गद्दार नेताहरूलाई जेलको कटघरामा बसाउनुपर्छ। जसरी यिनीहरूले यति वर्षसम्म देशलाई दोहन गरे नि, जर्जर अवस्थामा पुर्याए नि, भ्रष्टाचारको एउटा भ्रष्टाचारी देश भनेर चिनाए नि, गुलामको देश भनेर चिनाए नि, हो त्यो विरुद्ध नेपाली जनताहरू जुरुक्क उठ्नुपर्छ। त्यो बालेनले एक्लैले 3 करोड नेपाली जनतालाई बालेन बनाउने प्रयास गर्दैछन्। बालेनलाई तपाईँले कति सामान्य लिनुभयो होला यी बुढा नेताहरूले, मलाई अचम्म लाग्छ। एउटा बालेनले स्ट्याटस लेख्दाखेरि अदालतको आदेशभन्दा प्रभावकारी हुन थाल्यो, अख्तियारको को छानबिनभन्दा प्रभावकारी हुन थाल्यो,
बालेन
नेपाल सरकारका प्रधानमन्त्रीले बोलेको भन्दा प्रभावकारी हुन थाल्यो बालेनले गरेको कर्महरू, गृहमन्त्रीले भन्दा, यी सारा निकायहरूले गरेको भन्दा बालेनको स्ट्याटसले काम गर्न थाल्यो देशमा।
भनेको जनताको प्रधानमन्त्री बालेन हो त्यसो भए।
प्रत्यक्ष अब देखियो त, यो देखिएन? गिरिबन्धु टी स्टेटको बेलामा अख्तियारले तपाईँको उजुरी के अरे दोषी ठहर गर्यो अदालतले, सुन्नुहोस् है, त्यसलाई काउन्टर दिए केपी ओलीले र त्यसलाई सामान्य रूपले लिएको थिए केपी ओलीले पनि जनताले पनि, खासै आवाज उठेको थिएन। एउटा स्ट्याटस बालेनले लेखेपछि देशै जुरुको उठेको उठेन। त के हुन्छ भने अब राजकुमारजीलाई पनि मैले भनेँ क्या, तपाईँ अख्तियारमा मात्रै उजुरी नदिनुहोस्, मेजर स्टिङ अपरेसनका फाइलहरू देखाएर बालेन शाहलाई स्ट्याटस लेख्न लाउनुहोस्। त्यो लेखाउनु भयो भने चाहिँ तपाईँको अख्तियारमा तपाईँले उजुरी दर्ता गरेको भन्दा पनि प्रभावकारी हुन्छ, किनकि 3 करोड नेपाली जनताले हेर्छन्, हेर्ने बित्तिकै जुरुक्क उठ्छन् र सबैले बोल्न थाल्छन् अनि सरकारलाई दबाब पर्छ अनि कारवाही हुन्छ। जसरी गिरिबन्धु टी स्टेट कुनै पनि हालतमा यो फाइल खुल्छ र केपी ओली जेल जान्छ, तपाईँ हेर्दै गर्नुहोस्, कुनै पनि हालतमा जेल जान्छन्, यसबाट बच्नेवाला छैनन्।
कुनै पनि हालतमा केपी ओली जेल जान्छन्।
तर यिनले पहिलो लेयरको दोस्रो लेयरको त्यो कारोबारीहरूलाई जेल पठाउँछन्, सकेसम्म आफू बस्ने कोसिस गर्छन्, तर अन्ततोगत बस्दैनन् केपी ओली।
गगन थापा।
गगनजी पनि निष्पक्ष छानबिन भयो भने तपाईँको दोषी ठहर्यो भने बस्दैन, जेल जान्छन्,
निष्पक्ष छानबिन भयो भने जेल जान्छन्।
जेल जान्छन्। दोषी ठहरेपछि जेल जानु परेन, दोषी ठहरेन भने फेरि बाइज्जत बढी हुन्छ नि, केपी ओली पनि गगनजी पनि। तर निष्पक्ष छानबिन हुनु पर्यो, त्यसमा सरकारबाट प्रभावित हुनु भएन। अब अख्तियारमा तपाईँको नियुक्त गरेको आयुक्तहरू सबै पार्टीले नियुक्ति गरेको छ, त्यहाँ को चन्दजी हुनुहुन्छ, देउवाजीले नियुक्ति गरे होलान्, अब राईजी हुनुहुन्छ, केपी ओलीले नियुक्ति गरेको होलान्, होइन? अनि त त्यहाँ अब गगन थापा फाइल निष्पक्ष छानबिन होला त? शङ्का छ नि। राजकुमारजी आफैले मसँगको भेटमा भन्नुभएको छ नि, हाम्रा धेरै यस्तो स्टिङ अपरेसनहरू जेल परेकाहरू पनि पछि सेटिङमा छुटेका छन् सर, यस्तो विडम्बना छ। त्यसैले त हामी मिडियामा आयौँ भनेर बोलेका छन् उनले, बुझ्नुभयो नि? त्यहाँ निष्पक्ष छानबिन भएन, कति दोषीहरूलाई तपाईँको सेटिङमा छुटाउने काम भयो र अन्तिम अस्त्रको रूपमा हामीले मिडिया समायौँ र मिडियामा हामी आउन थाल्यौँ। हामीले यो सुरु गरेको त 6-7 वर्ष भयो भनेर भन्दै थिएँ क्या बालेनले, उसले राजकुमार तिमल सिन्हाले।
अब यस्ता
अनि मैले उसलाई के भने तपाईँ त्यसो भए अझ यसलाई प्रभावकारी बनाउनु छ भने मेजर मेजर स्टिङ अपरेसन चाहिँ बालेनलाई देखाउनुहोस्, सहकार्य गर्नुहोस् र कृपया एउटा स्ट्याटस लेखिदिन आग्रह गरौँ, हामी पनि गर्छौँ। त्यसले चाहिँ बरु प्रभावकारी भूमिका खेल्छ भनेको थियो क्या।
भनेको महानगरको प्रतिनिधिले सबै मुद्दाको त्यसरी स्ट्याटस लेख्न मिल्छ र?
उनी महानगरको प्रतिनिधि मात्रै हुन् त,
को हुन् त बालेन?
उनी यो देशको जनता होइन, नागरिक होइनन्। प्रचण्ड अहिले सरकार प्रमुख हुन्, सिङ्गो 3 करोड नेपाली जनताको प्रधानमन्त्री हुन् नि त। उनी माओवादी मात्रै प्रधानमन्त्री हुन् त?
हो, होइन नि, होइन।
उनी के अरे चितवन होइन उनको घर, चितवन जिल्लाको मात्रै प्रधानमन्त्री हुन् त? होइन नि। त्यसकारण महानगर आफैमा एउटा सङ्घीय सरकार बराबर हुन्छ क्या। जहाँ महानगर छ त्यहाँ राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालय, सबै प्रमुख अफिसहरूको मुख्यालयहरू महानगरमा भएको हुँदाखेरि बालन महानगरको मात्रै यो तपाईँले कागजमा हेर्दाखेरि काठमाडौँ महानगरपालिका प्रमुख देख्नुभयो होला, तर शिक्षामा तपाईँको छात्रवृत्ति दिनलाई उसले काठमाडौँ महानगर हेरेनन्, स्वास्थ्यमा तपाईँको उपचार गराउनलाई काठमाडौँ महानगर मात्रै त हेरेनन् त उनले, देशैभरिको लागि गरे त। जस्तै रोजगारीको लागि उनले देशैभरिको लागि रोजगारी दिनको लागि तालिम सुरु गराए त, होइन?
जस्तो आज मात्रै एउटा समाचार आएको थियो, सिंहदरबारभित्र महानगरको एउटा टोली पस्छ र सिंहदरबारकै एउटा क्यान्टिनबाट दुईजना बालबालिकालाई बाल श्रम शोषण गरेको भेट्टाउँछ र उनीहरूलाई उद्धार गर्छ।
हजुर। तपाईँले आज यो पढ्नुभयो, यो केही दिन अगाडि बालबाला सांसदहरूको पनि बाल श्रमिक थियो, त्यो पनि उद्धार गरेको छ।
आज चर्चामा आएको छ।
बालबाला सांसद मन्त्रीको घरबाट उद्धार गरेको छ, सिंहदरबारभित्रै गरेको छ। त यो सिंहदरबारबाट तपाईँ यही व्यवस्थाबाट नियुक्ति भएका मन्त्रीहरूको सिंहदरबारबाट अब तपाईँले न्यायको अपेक्षा गर्नुहुन्छ? यी सांसदहरूले कानुन बनाउँछन् जुन सांसदले आफै तपाईँको बाल श्रमिकलाई राखेर यातना दिइरहेका छन्।
कुनै बेलामा दुर्गा प्रसाईले भन्थे एउटा दुर्गाको सरकार छ, एउटा प्रचण्डको सरकार छ भन्थे। त्यो त के हो कसो भयो, तर आजको दिनमा साँच्चीकै एउटा बालेनको सरकार छ, जनताको अदालत, एउटा प्रधानमन्त्री प्रचण्डको सरकार छ।
होइन, अब त्यो त तपाईँले मेरो सरकार छ भनेर तपाईँले पनि भनेको, मैले पनि भनेको होइन। अब सडकबाट एउटा ठुलो रेभोल्युसन उनले ल्याएका थिए होइन, त्यसको लागि हामीले साथ दिएका हौँ, तपाईँले पनि साथ दिनुभयो, 3 करोड नेपाली जनताले पनि साथ दिएको हो।
हो
तर सरकारको हैसियतबाट संवैधानिक पदमा रहेर त्यो लेभलको काउन्टर दिनु भनेको सङ्घीय सरकारलाई यो चान्चुने कुरा थिएन नि। सडकबाट आन्दोलन गर्नु र तपाईँको संवैधानिक पदमा बसेर यो लेभलको काउन्टर दिनु, यो लेभलको सुधार्नको लागि तपाईँको लड्नु भिड्नु। अहिले तपाईँको नेकपा एमाले त प्लान बनाएर बालेन सिद्ध्याउने खेलमा लागेको छ। अब फेरि बालेनलाई प्रहार गर्न अर्को एउटा जस्ता खडा गरिरहेछ, तयार गरिरहेछ।
नेकपा एमाले कस्तो दस्ता हो त्यो?
तपाईँ स्कुल जानुहोस्, एकजना वरिष्ठ पूर्व सिडिओले भन्नुभएको थियो, स्कुल जाँदाखेरि पनि तपाईँको नचिनेको अनुहार एमाले नै पठाएको छ बालेनलाई अवरोध गर्नलाई।
ए
कबाडीसम्म बालेनलाई उचालेर तराईको मूलका देखिने यत्र यत्र सण्ड मुसुण्ड तपाईँको याया भुस्तिग्रे मधेसी दाजुभाइहरूलाई बालेन विरुद्ध उचालिरहेछ, बोल्न लगाइरहेछ। भनेपछि यी नेताहरू बुढाखाडा नेताहरू बुढाखाडा यी सडेको कुहिएको डुङडुङ गनाउने पार्टीहरूलाई कति जिना हराम गरायो होला बालेनले, हेर्नुहोस् त। त्यस्ता त्यस्ता मान्छेहरू प्रयोग गरेर, कहिले सुकुम्बासी प्रयोग गरेर बालेन लखेट्ने कोसिस गरिरहेछन्, कहिले आफ्ना भातृ सङ्गठनहरू प्रयोग गरिरहेछ, कहिले यातायात प्रयोग गरेर न्यु रोडमा दुःख दिने काम गरिरहेछ होइन, कहिले सडक नबनाएर धुलो डुङडुङ उडाएर 10 वर्षदेखि काठमाडौँलाई तपाईँको धुलो र हिलोको सहर बनाएको छ।
सक्छन् बालेनलाई यिनीहरूले?
अनि यातायातलाई तपाईँको पटक पटक घचघचाउँदाखेरि नमानेपछि बालेनले स्टेप त चाल्छन्। बालेन हो नि महानगरको मेयर हो नि होइन। जुन सडकको यिनले कुरा उठाएका छन् त्यो सडक पनि महानगरभित्र पर्छ। प्रोजेक्ट मात्रै उसको मातहतमा नआएको होला, तर त्यो सडक त महानगरभित्रको सडक हो नि त।
हो।
अनि त्यहाँ त महानगरका जनताले धुलो खाने भयो नि त। त्यो त एउटा इमान्दार देशभक्त राष्ट्रवादी मेयरलाई त कहाँ पच्छ त। अनि जुधे उनी सिङ्गो सङ्घीय सरकार विरुद्ध जुधे।
आज एमाले यसरी किन हात धोएर पछि परेको हो?
अनि यो देशमा नीतिगत भ्रष्टाचार गरेर ब्रह्मलुट मचाउने नेकपा एमाले मात्रै पार्टी थियो, जसलाई महानगरमा चाहिँ बालेनले ढिम्किन दिएनन्,
एक नम्बर पार्टी एमाले हो त्यसो भ्रष्टाचार गर्ने।
उनीहरूलाई केही दाल गर्न दिएनन् बालेनले। अनि अब नेपालका ठुला पार्टीहरू चल्नलाई भ्रष्टाचार गर्न पाएन भने यिनीहरू भिख मागेर पनि खान पाउँदैनन्, बुझ्नुभयो नि। भ्रष्टाचार गरेर यिनीहरूले आफ्ना लाखौँ कार्यकर्ताहरू पाल्नुपर्छ, उनीहरूलाई तपाईँको साप्ताहिक मासिक भत्ता दिनुपर्छ। अनि उनीहरूको आदेशमा यही गुन्डागर्दी गर्ने काम गर्छन् यी भातृ सङ्गठनहरूले। सुन्नुहोस्, यसका भिजिलान्ते कार्यकर्ताहरूले जब भ्रष्टाचार गर्न पाएनन् भने त त्यो भिजिलान्ते कार्यकर्ता गुन्डाहरूलाई यिनीहरूले पैसा दिन पाएन, पैसा नदिएपछि त गुन्डाहरू लामो समयसम्म टिक्दैन नि त यिनीहरूसँग, बुझ्नुभयो नि। अहिले सरकारमा नेकपा एमाले नआएको भए नेकपा एमालेमा दुई चारजना नेता बाहेक कोही बाँकी रहन्थेनन्।
अहिले सरकारमा नआएको भए
सरकारमा आए 3 महिना भयो यिनीहरूको 8वटा मन्त्री खाएको, एउटा मन्त्रालयले दिनमा 1 करोडभन्दा बढी सजिलै कमाउन सक्छ अरे। अब 90-90 दिन सरकारमा बसिसकेपछि 8वटा मन्त्रालय जोड्नुहोस् कति भ्रष्टाचार भयो होला, जोड्नुहोस् न।
96 करोड।
एउटा मन्त्रालयको भयो, अनि 8वटा मन्त्रालयको कति भयो? अब अर्को 5 वर्षलाई पार्टी चलाउने पैसा खाइसके यिनीहरूले, लुटिसके हो। यिनीहरूको यही ब्रह्मलुटलाई रोक्ने काम बालेनबाट भयो क्या, बालेनको स्ट्याटसबाट भयो। त्यसकारण बालेनमाथि जाइ लागे र बालेनले यही गर्छ भनेर हिजो नेकपा नेपाली काङ्ग्रेस आक्रमण गरेर रहेछ होइन। काङ्ग्रेसले बेलैमा चेतायो, बुझ्यो होइन। अब नेकपा एमाले लागिरहेछ, हिजैदेखि असहयोग गर्न खोजिरहेछ। धरानमा तपाईँको हर्क साम्पाङ राईलाई रुवाउने काम गरिरहेछ, काम गर्न नदिने काम गरिरहेछ। काठमाडौँमा बालेनशाला गरिरहेछ। किन गरे होला त?
आज किन केपी ओली यो बाटोमा जाँदैछन्?
विनाशकाले विपरीत बुद्धि, मर्ने बेलामा हरियो काँक्रो हो।
यसरी नै जुझ्ने हो भने एमाले सकिन्छ त्यसो भए अब।
जीवनको उत्तरार्धमा गालीको वर्षा बाहेक केही नखाने मान्छे यति धेरै नेपाली जनताले श्राप दिएको छन्।
तर उहाँले त अब 20 वर्ष देश हाँक्छु, कपाल उम्रिन थालेको छ मेरो भन्नुभएको छ।
देश हाँक्न त जनताले जिताउनु पर्यो नि, जमानत बचेर देखाउनुहोस् न यसपालि।
ए जमानत समेत जफ्त हुने अवस्था आउँछ नेकपा एमालेको?
केपी ओलीहरू यी भ्रष्ट नेताहरू सकेसम्म अब चुनावै लड्दैनन्, बुढो भए अब चुनावमा नयाँलाई दिन्छु भन्छन्, अनि समानुपातिकबाट आउन खोज्छन्। अब समानुपातिकबाट पनि नेपालमा यिनीहरू सांसद बन्ने गरी यिनीहरूलाई मत पर्नेवाला छैन, ढुक्क हुनुहोस्, किनकि 84मा बालेन आउँदैछन्, यिनीहरूको दाल गल्दैन।
अघिल्लो चुनावमा नि त्यही भन्थे, कैयौँ पार्टीहरू चाहिँ अब पत्ता साफै हुन्छन् भन्थे, ती पार्टीहरू अहिले प्रधानमन्त्री खाइरहेका छन् होइन। नेपाली जनता जस्तो हामीले जुन लेभलको विश्लेषण गरिरहेछौँ, नेपाली जनताहरूको दिमागमा अझै पनि बत्ती नबलेको हो कि जस्तो भान पनि भइरहन्छ।
होइन, बत्ती नबलेको हो भने फेरि बालेन शाहलाई नेपाली जनताले किन चाहिँ यति सूक्ष्म दृष्टिकोणले नजिकबाट हेरेर साथ दिइरहेछन् त? बत्ती बलिसक्यो, अरूमाथि पूर्ण रूपले विश्वस्त थिएन नेपाली जनता, बालेनमाथि चाहिँ विश्वास हुँदै हुँदै गए। ल छोस् त बालेनलाई, जुरुकै सिङ्गो देश उठेन भने मलाई भन्नु होला।
बालेन शाहले पार्टी खोल्यो भने
तपाईँ सुन्नुहोस् न, बालेन शाहले पार्टी खोल्ने कुरा होइन, जस्तै यिनीहरूले बालेन शाहलाई एउटा किसिमले आक्रमण गरेछन्, जेल हाल्नलाई प्री प्लानहरू बनाइरहेछन् होइन, तपाईँको भौतिक आक्रमण गर्नलाई जहाँ पनि आफ्ना सुन्ड मुसुन्डहरू पठाइरहेका छन्, काम गर्न नदिनलाई एउटा योजनाबद्ध तरिकाले नेकपा एमाले लागेको छ होइन। त्यसै गरी बालेनलाई छोरो देखाओस् त, यिनीहरूको त भाग्य के हो भने बालेनलाई अहिलेसम्म एउटा खरोच आएको छैन, केही भयो भओस्, भगवान्सँग प्रे गर्दछु, बालेनलाई केही नहोस्।
बालेनलाई जेल हाल्ने समेत शीर्ष नेताहरूको तयारी भयो रे भन्ने पनि समाचार आयो।
ए तेरिका, बालेनलाई जेल हाल्ने वा हिरासतमा लिने कुरा मात्रै निक्ल्यो भने 24 घन्टामा व्यवस्था पालिन्छ, नेताहरू सबै जेलभित्र हुन्छन्, जनताको जेलभित्र। बालेन छोयो भने नि सिङ्गो देश जुरुको उठ्छ, काठमाडौँको त कुरै छोडिदिनुहोस्, विरोध गर्ने मान्छे एकजना पनि हुँदैनन्। अहिले त्यो अवस्थाले म ल्याएको छु, उसले यो किन ल्यायो भनेको मतलब उसले काम गर्यो नि त।
सामाजिक सञ्जालको भिड सडकमा पनि आउँछ, त्यसो भए
बालेनको पक्षमा आउँछ, म अरूको पक्षमा भन्दिनँ, किन उसमा त त्रुटि नै छैन त यार।
आउँछ।
औलो उठाउने ठाउँ देखाइदिनुहोस् न, विरोध कस्तो रचनात्मक विरोध छ, जति भनेको माने थिएन, ट्रक गएर गेट अगाडि राखिदियो, उसले साङ्केतिक विरोध गरे हो, भोलिपल्ट फेरि सफा गरेर लग्यो नि त होइन। काम गरेन त, नगरे भने जनताले यसरी धुलो हाल्छन् तिमीहरूलाई भने हो नि त उसले। रचनात्मक विरोध हो, त्यो अराजकता होइन। हामी भएको के गर्थ्यौँ थाहा छ? ती भ्रष्टाचारीहरूको टाउकोबाट त्यो धुलो हिलो खसालिदिन्थ्यौँ।
बालेन सिंहदरबार पनि छिरिसक्यो अब।
छिरिसके, अब बालुवाटार छिर्न बाँकी छ,
ए बालेन बालुवाटार
सिंहदरबार छिरिसके, अब बालुवाटार छिर्न बाँकी छ, बालुवाटार सभा गर्दै गरे हुन्छ। 84मा हेर्दै गर्नुहोस्।
जस्तो हामीले सुरुमै चर्चा गऱ्यौँ गगन कुमार थापाको, नेपाली काङ्ग्रेसका धेरै व्यक्तिहरूको चाहिँ यति बेला गृहमन्त्रीले रोस्टमबाटै नाम लिएको अवस्था थियो। कोहीको रातो पासपोर्ट, कोहीको जग्गा प्रकरण, उताको त्यो टिकापुरको गगन कुमार थापाको सूचना बेचेको भन्ने यी विभिन्न किसिमका मुद्दाहरू एक दर्जन जति सांसदहरू अब धमाधम जेल जाँदैछन् भन्ने पनि एउटा अफवाह या हल्ला फैलियो। आँट गर्लान्,
आँट गर्ने भयो अहिलेसम्म के हेरेर बसेको, के हेरेर बसेको अहिलेसम्म? 3 महिना भयो यार। 72 घन्टामा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्थे यिनले, भावुक बनायो मलाई। मलाई कति यही रवि लामिछानेको कुरा, कतिवटा कुरामा रवि लामिछानेमाथि आशा गरे नेपाली जनताले। क्षणभरमै नेपालको नागरिकता त्यागेको मान्छे हो, 5 मिनट पनि सोचेन त्यो मान्छेले यो देशको नागरिकता त्याग्नलाई। अमेरिका गए, फेरि 5 मिनट पनि लागेन अमेरिकाको नागरिकता त्यागेर नेपाली नागरिकता बनाउनलाई। आफूलाई माया गर्ने मान्छे रवि लामिछाने, देशलाई माया गर्थे भने निष्पक्ष छानबिन गर्थे। रोस्टरमा बसेर बालबाला गृहमन्त्रीले वाक युद्ध गर्ने होइन, कर्म गर्ने हो।
तर निरन्तर खेदो खन्यो नि कान्तिपुर र काङ्ग्रेस एक भएर होइन,
सुन, त्यसैले त उनी कान्तिपुर र काङ्ग्रेस विरुद्ध मात्रै खनिए। यो देशमा भ्रष्टाचार यही दुइटाले मात्रै गरेको छ, प्रचण्डले केपी ओलीले गरेका छैनन्। उनीहरू विरुद्ध चाहिँ किन खोल्न सकेनन् त? सेटिङमा त गएको हुन् नि त, प्रश्न भयो नि। अनि काङ्ग्रेसले पनि कारबाही चाहिँ किन नगरे त? कैलाश सिरोलाई पनि कारबाही किन नगरेको? डार्क फाइललाई किन क्लोज गराउन खोजेको?
एक्लो गृहमन्त्रीले गर्न सक्छ यो सबै?
नसक्ने भए किन पद खाएर बस्या त? यिनलाई त योभन्दा बढी वा वा गरेर त मिडियामै नेपाली जनताले मन पराइरहेको थियो नि,
मिडियामै बस्नु पर्थ्यो।
होइन? एउटा कुरो गरेको नसक्ने त्यस्ता हुतियाराले त किन गृहमन्त्री पद खाने त? गगनजीले विरोध गर्नु त स्वाभाविक छ, उनी तपाईँको प्रतिपक्षमा छन्, सरकारको विरोध गर्ने नै नेचर हो प्रतिपक्ष भने।
जनता पनि प्रतिपक्ष हुन्।
तर आज काङ्ग्रेस थर्कमान भएको छ, पहिलो पार्टी नेपालको, डराएको अवस्था छ अहिलेको सरकारसँग।
सुन्नुहोस् न, सुन्नु न, डराएको चाहिँ रवि लामिछाने छन्।
काङ्ग्रेस डराएको छैन त्यसो भए।
खोइ त काङ्ग्रेस कुर्लेको कुर्लै छ, मेरो छानबिन गर भने भने छन् विश्वप्रकाशहरू सबैजना। छानबिन सुन्नु न, डराएको मान्छे हो भने संवैधानिक पदमा अहिले तपाईँको कार्यकारी पदमा रवि लामिछाने छन्। काङ्ग्रेस डराएको हो भने त डराएको जसै गरी दोषी ठहराएर उसलाई जेल हाल्नु पऱ्यो क्या रविजीले। त्यो चाहिँ किन नगरेको मेरो प्रश्न भने। तपाईँले जताबाट घुमी उठायो भने पनि नि म यो प्रश्नभन्दा पर जान्न। मैले यहाँ चाहिँ रविलाई मैले नै माया गरेको क्या उल्टो। तपाईँले हिजो गरे जस्तो, अब त्यो हिजोको तपाईँको पपुलारिटी जस्तो तपाईँले जे गरे पनि नेपाली जनताले माफ दिनेवाला छैनन्। कुकुर भुकाइ धेरै भुकाइ यहाँ नेपालका नेताहरूको, त्यसैलाई तपाईँको निरन्तरता दिँदै आजसम्म उनको राजनीति अगाडि बढाएको छ। गराइ एउटा पनि छैन,
त्यसो भए अहिलेको आशा लाग्दो पात्र बालेन बाहेक नेपाली राजनीतिमा कोही पनि छैन।
छैन, छैन, देखिएकै छैन, देखिएकै छैन, देखिएकै छैन पटक्कै। केही स्वतन्त्र उम्मेदवारहरू छन् होइन, तपाईँ हामी होलाौँ शुभचिन्तकहरू, अरू देखिएकै छैनन्। तोबर त यिनीहरू सबैको क्या, नयाँ पुराना सबैको मुटुमुटु ढ्याङ्ग्रो छ। कहीँ बालेनले पार्टी खोल्यो भने हाम्रो गरिखाने भाँडो सकियो भनेर
बालेनले पार्टी खोल्यो भने
यी सबै पार्टीहरूको नयाँ पुराना सबैको गरिखाने भाँडो नै सकिन्छ। त्यसैले तपाईँ हामीले चाहिँ कम्तीमा 3 करोड नेपाली जनताले यति धेरै प्रतिशतमा विश्वास गरेको बालेनलाई बिग्रिन दिनु हुँदैन।
कता सकाउँछन् सिद्ध्याउँछन् भन्ने पनि एउटा आशंका र डरको।
होइन, त्यो आँट गर्नेहरूले आफ्नै खाल्टो आफै खन्दैछन्,
जस्तो एमाले खाल्टो खन्यो आफ्नो लागि आफै,
आफ्नै लागि आफै खाल्टो खन्यो।
एउटा झिङ्गोको संज्ञा दियो हेर्नुहोस् त बालेनलाई।
होइन, त्यहाँ केपी ओलीले सही बोले, उसले झिङ्गो भनेर कमजोर भनेर दिए, तर उनले जुन आफूलाई एउटा कालो भैँसीको रूपमा आफूलाई चिनाए, कालो भैँसी जहिले पनि फोहोरमा खेल्छ। केपी ओलीको राजनीति आजसम्म फोहोरी राजनीति बाहेक केही भएन। भ्रष्टाचार गर्नु, महाकाली बेच्नु, एमसिसी पास गराउनु
आफूले आफूले आफैलाई फोहोरी भन्नुभयो उहाँले।
भन्यो केपी ओलीले आफैले आफैलाई फोहोरी भन्यो। हिलोमा खेल्दैन त भैँसी, अनि गोबरहरू कस्तो हिलोमै बस्छ हेर्नु न, पुच्छरले आफ्नै पुच्छरले आफैलाई ड्याम कि ड्याम हानिरहेको हुन्छ, त्यही हानेको हो केपी ओलीले।
भनेको एउटा झिङ्गोले डस्दा भैँसीलाई छटपटी भयो। त्यसो भए
अब यस्तो छ, उनले बालेनलाई तिमी दुर्बल छौ, तिमी सामान्य हो, म धेरै ठुलो सङ्गठनको तपाईँको अध्यक्ष हुँ भनेर भनेका होलान्, तर उदाहरण गलत के अरे चाहिँ आफू जस्तो छु त्यस्तैको उदाहरण दिएका भैँसीको।
अध्यक्ष हुँ।
उनको कालो राजनीति बुझ्नुभयो नि, कालो मन, देशविरुद्ध कालो मन, भ्रष्टाचारी, फोहोरी राजनीति, यो सबै कुरो भैँसीसँग मिल्छ नि त। त्यहाँ चाहिँ उनले सही बोले। बालेनलाई झिङ्गा भनेर कमजोर जुन यिनले भनेको थिएन नि, बालेन चाहिँ झिङ्गा होइन क्या, बालेन जङ्गबहादुर हुन्, बालेन असली शासक हुन् यो देशको। मैले अघि भनेको बालेन प्रहरी हो, बालेन प्रधानमन्त्री नै हो जनताको नजरमा, बालेन अख्तियार हो, बालेन अदालत हो, बालेन मात्र नेपाली जनताको एकमात्र इमान्दार नेता हो अहिले।
बालेन बाहेक अरूको आशा गर्नु।
उनको एउटा स्ट्याटस हेर्नु, मैले स्ट्याटसलाई जनताले दिएको साथको आधारमा भनेको, बालेन आफैमा नेपालको सबैभन्दा चर्चित मिडिया पनि हो,
ए चर्चित मिडिया पनि
होइन त? कान्तिपुरले तपाईँको जस्तोसुकै महत्त्वपूर्ण भिडियो हाल्यो भने पनि त्यो एक घन्टामा 3 लाखले लाइक गर्छन्, 3 करोडले हेर्छन्। त्यसकारण बालेन नचलाऊ।
कोही कोहीले भन्छ नि सामाजिक सञ्जालबाट आएको भिड सामाजिक सञ्जालबाटै हराउँछ भनेर।
उनी सामाजिक सञ्जालमा छैनन् नि, अरू जस्तो यो भेडो कुरा नगरोस् न कसैले पनि। उनीले सामाजिक सञ्जालमा त कहिलेकाहीँ स्ट्याटस लेख्छन्, नबोलिकन उनले गरेको काम गरेर देखाउन चुनौती दिन्छु यिनीहरूलाई। र ती बुद्धिजीवी भनाउँदाहरू जसले बालेन अराजक भने ती कुबुद्धिजीवीहरू हुन्। त्यो रचनात्मक विरोध थियो, कुनै नेता विरुद्ध तपाईँको वाक युद्ध गरेका छैनन्, बोलेका छैनन्।
सिंहदरबारमा आगो लगाउँछु भनेका छन्।
त्यो त सम्पूर्ण व्यवस्था र नेता विरुद्ध भने हुन्, कुनै पार्टीको कुनै नेता विरुद्ध भनेका छन् र छैनन् नि। काम गरेर नदिएपछि भन्छ, देशभक्त योद्धाहरूले भन्छ, हामीले तपाईँले धेरैले दर्जनौँ पटक भनिसकेको थियो यो कुरा, कसैले यसलाई मूल्याङ्कन गरेन, तर बालेनले भन्ने बित्तिकै त गर्यो नि। त्यसकारण बालेन नचलाऊ केपी ओली, सकिन्छौ, सक्दैनौ तिमी बालेनसँग, सक्दै त सक्दैनौँ।
बालेन स्वयं कानुन हुन् जनताको नजरमा त्यसो भए।
बालेन अदालत हुन्, बालेन प्रहरी पनि हुन्, बालेन अख्तियार हुन्, जनताको नजरमा बालेन प्रधानमन्त्री पनि हुन्, बालेन नै यो देशको सर्वाधिक चर्चित अहिलेको मिडिया पनि हुन्।
भनेको बालेनलाई अहिले यत्रो घेराबन्दी, यत्रो लचार पसार गर्न खोज्दा पनि अडिग भएर जुन तरिकाले उभिएका छन्, बालेनको पछाडि कुन शक्ति छ भनेर यति बेला चर्चा पनि ती तपाईँले अहिले भनेका
छोटो मिठो गरौँ हामी। बालेनको पछाडि सिर्फ जनता छन्, अरू कुनै शक्ति छैनन्। कुनै शक्तिबाट उनी चलेका छन् भने उनको पनि दीर्घकालीन राजनीति हुँदैन, हुँदैन।
हुँदैन। हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल। आमा।